अहिले हामी फेरि भर्खरै स्टुडियोमा एउटा यस्तो व्यक्तित्व हामी बोलाइरहेका छौँ। उहाँ इसाई समुदायको बहुचर्चित पत्रकार हुनुहुन्छ, सोसियल मिडिया इभान्जलिस्ट अनि त्यो सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ। विशेष गरी अहिले अन्तिम चरणमा इसाई समुदायको मुद्दाहरूलाई उहाँले सामाजिक रूपमा उठान गरिराख्नु भएको छ र चाहिँ नेपाली समुदायमा भर्खरै चाहिँ झुटो शिक्षाको विषयमा ठुलो किसिमको विवादहरू चलिरहेको छ। अनि हुन सक्ने झुट शिक्षाहरू चाहिँ वास्तविक के हुन् त भन्ने बुझ्नको निम्ति र इसाई समुदायलाई गहिरो र गम्भीर झुटो शिक्षाबाट जोगाउनको निम्ति सैतानिक बाइबलको अध्ययन गर्दै हुनुहुन्छ। यसै विषयमा यसैको सेरोफेरोमा रहिकन तपाईँ हामी कुराकानी गर्दैछौँ। स्वागत छ मित्र तपाईँलाई।
एकदम धन्यवाद छ, तपाईँले फेरि पनि यो आफ्नो समय निकालेर मलाई चाहिँ मौका दिइरहनु भएको छ। तपाईँले एक प्रकारले मलाई सहयोग पनि गरिरहनु भएको छ विभिन्न विषयवस्तुमा उत्थान गर्नको लागि, र तपाईँको यो मेहनत, यो परिश्रम, यो साथ सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। अघि तपाईँले दुई चारवटा कुरा गर्नुभयो, एउटा चाहिँ शैतानको बाइबलको कुरा गर्नुभयो र अर्को चाहिँ झुटो शिक्षाको कुरा गर्नुभयो, होइन? शैतानको बाइबल अध्ययन गर्न पाउँछ कि पाउँदैन एउटा इसाईले भन्ने कुरा पनि तपाईँले गर्नुभयो। तसर्थ यो भिडियो त्यस्तो खालको भ्युवरहरूको लागि हो, त्यस्तो खालको लिसनरहरूको लागि हो जसले केही सर्टन अमाउन्ट अफ समय चाहिँ क्रिस्ट येशूसँग बिताएका छन्। एउटा अगुवा, एउटा मेच्योर्ड अगुवाको लागि हो, एउटा मेच्योर्ड पास्टरको लागि हो, एउटा मेच्योर्ड युवाको लागि हो जसले अधिकांश समय चाहिँ बाइबलहरू धेरै अध्ययन गरेका छन् र परमेश्वरको पछि निरन्तर लागिरहेका छन्, एकोहोरो भएर लागिरहेका छन्, दायाँ बायाँ लागेका छैनन्, तर परमेश्वर एकोहोरो भएर लागेका छन् र परमेश्वरको राज्य अगाडि बढेको उहाँहरू चाहनुहुन्छ। तसर्थ मैले के भन्न खोजेको हो भने यदि तपाईँले 10 वर्षसम्म राम्रोसँग बाइबल अध्ययन गर्नुभएको छैन र तपाईँले क्रिस्ट येशूलाई 10 वर्षसम्म तपाईँले राम्रोसँग पछ्याउनु भएको छ अथवा तपाईँ इसाई भएको खालि 1 वर्ष हुनुभएको छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष हुनुभएको छ भने अनुरोध छ तपाईँले यो भिडियो नहेरिदिनु होला, किनभने तपाईँको लागि यो भिडियो होइन। यो भिडियो चाहिँ परमेश्वरको राज्यलाई बुझेको, त्यसपछि चाहिँ धेरै अध्ययन गरेको अगुवाहरूको लागि, लिडरहरूको लागि, जवानहरूको लागि हो र ती व्यक्तिहरूको लागि हो जसले चाहिँ अधिकांश समय परमेश्वरको लागि छुट्याएका छन्। किनभने यदि तपाईँले यो विषय सुनिरहँदाखेरि तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ, तपाईँलाई चाहिँ गाह्रो लाग्न सक्छ र तपाईँलाई यसले अलिकति हानि पनि पुर्याउन सक्छ। जस्तो उदाहरणको लागि केही फिल्महरू हेर्नको लागि तपाईँ 18 वर्ष पुगेको हुनुपर्छ र तपाईँले त्यो फिल्म हेर्नको लागि आफ्नो बुवा आमाको केही साथ र सहयोग चाहिन्छ। तसर्थ यदि तपाईँले अधिकांश समय परमेश्वरसँग समय बिताउनु भएको छैन भने तपाईँले पास्टरको अथवा एउटा मेच्योर्ड विश्वासीको गाइडेन्स लिएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। तसर्थ यदि तपाईँले 10 वर्षभन्दा धेरै अधिकांश समय परमेश्वरको वचन अध्ययन गर्नुभएको छैन, उहाँलाई पछ्याउनु भएको छैन भने म कृपया गरिकन तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो तपाईँले नहेरिदिनु होला, किनभने यो भिडियो तपाईँको लागि चाहिँ होइन पक्कै पनि।
तपाईँले यो भिडियो नहेरिदिनु भन्नुभयो, वास्तवमा तपाईँले के कुरा पाउनुभयो जुन सेटानिक बाइबलमा जुन कुरा चाहिँ आदमको बगैँचामा जस्तो जुन रहस्यमय थियो, जुन मिस्ट्री अहिलेसम्म सल्भ भएको छैन, यो चाहिँ विशेष गरी थियोलोजियनहरू जसले थियोलोजिकल स्टडी गरिराख्नु भएको छ, उहाँले जीवनको रुख र मृत्युको रुख नै परमेश्वरले किन राख्नुभयो भन्ने प्रश्नमा अझै किसिमको प्रश्न, यो अनसल्भ मिस्ट्री चाहिँ अनएन्सर र चाहिँ नि तपाईँको चाहिँ डिस्ट्रक्टेबल क्वेसन अथवा कसैले उत्तर दिन नसक्ने प्रश्न जस्तै भइसकेको छ।
हजुर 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 हजुर
त्यसकारण तपाईँले एक ढङ्गले आज हाम्रो दर्शकहरूको माझमा जुन लक्षित वर्ग, target wise scholar, wise learner अथवा किसिमको त्यस्तै किसिमको एडुकेसनल विद्यावारिधि पाएको डाक्टर पास्टर रेभरेन्डज्यूहरूलाई आज तपाईँले कुनै किसिमको मेसेज छोडिदिनुहुन्छ।
हजुर हजुर हजुर
अब भनिदिनुहोस् यो मिस्ट्रीको विषयमा जुन सेटानिक बाइबलमा के कुरा लेखेको थियो अनि त्यसमा आधार भएका कुराहरू के के हुन्?
हजुर। तपाईँको यो अलिकति तपाईँको विषयलाई म अलिक विषयान्तर गर्न चाहन्छु। यी दिनहरूमा म चाहिँ परमेश्वरका जो जनहरू छन् उनीबाट जन्मेका छोराछोरीहरू कसरी शैतानलाई पूजा गर्न पुग्छन् त? किन उनीहरू जानी जानी परमेश्वरको मार्ग जान्दा जान्दा पनि परमेश्वरको मार्गलाई नपछ्याएर हामी शैतानको मार्ग पछ्याउँछौँ भन्छन् त? यो कुरा तपाईँको अगाडि राख्न चाहन्छु। र यसको लागि एउटा केस स्टडी छ, यसको लागि एउटा बल्दो जल्दो उदाहरण छ जुन तपाईँ र मैले बुझ्नुपर्छ र जान्नुपर्छ। संसारभरि एउटा यस्तो एउटा मान्छे छ जसलाई चाहिँ संसारमा सबैभन्दा डरलाग्दो सबैभन्दा भयानक मानिस भनेर चिनिन्छ र त्यो व्यक्तिको नाम हो एलिस्टर क्राउली। एलिस्टर क्राउली बेलायतमा जन्मेको एउटा व्यक्ति हुन्, तर तिनको बुवा आमा चाहिँ एकदमै धनाढ्य क्रिस्चियनहरू थिए र उनीहरू चाहिँ यो वाइनको बिजनेस गर्थे यिनीहरू, होइन, लिकरको बिजनेस गर्थे र राम्रो परिवारबाट उहाँ जन्मनु भएको थियो, इलिट परिवारबाट उहाँ हुनुहुन्थ्यो र उहाँ आमा बुवा चाहिँ एकदमै परमेश्वरको भक्त हुनुहुन्थ्यो, होइन, परमेश्वरलाई पुकारा गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने, अनि त्यहाँपछि प्रभुको राज्य फैलाउनको लागि धेरै मेहनत गरिरहेका थिए। तर उहाँको यो छोरा जो एलिस्टर क्राउली भन्ने थियो, ऊ त बाल्यकालदेखि नै परमेश्वरलाई घृणा गर्ने त्यो भनौँ लक्षण उहाँमा देखेको कारणले गर्दा उहाँको आमाले त्यो बालकलाई के भनेर नाम दिनुभयो भन्दाखेरि तिमी पशु हौ भनेर नाम दिनुभयो। र नभन्दै यो बालकको जुन चरित्र थियो बाल्यकालदेखि नै उसले चाहिँ विभिन्न प्रकारको गाँजा खाने, त्यसपछि भाङ धतुरो खाने, चुरोट खाने, अनि त्यहाँपछि वेश्यावृत्तिमा लागेका स्त्रीहरूलाई चाहिँ एउटा आधार बनाएर चाहिँ बुवा आमाको धन सम्पत्ति उडाएको तपाईँलाई मैले पाउन सक्छु। तसर्थ एउटा राम्रो इसाई परिवारबाट जन्मेको छोरा पनि पशु हुन सक्दो रहेछ, छोरी पनि पशु हुन सक्दो रहेछ भन्ने बारेमा तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यो एलिस्टर क्राउलीले कहाँबाट यस्तो खालको ज्ञान पायो त? यस्तो परमेश्वरको विरुद्ध गर्ने, परमेश्वरको चाहिँ मार्ग मनै नपराउने, परमेश्वरको मार्गमा चल्ने मानिसहरूले भड्काउने यस्ता खालका प्रवृत्तिहरू यिनमा बिस्तारै भेटिन थाल्यो। र पछि यिनको बुवाको पनि एकदमै चाँडो मृत्यु भयो। उहाँको बुवाको पनि त यो चाहिँ जिब्रोको क्यान्सर भएर। र पछि पछि यो एलिस्टर क्राउली जो एउटा राम्रो इसाई घरानामा हुर्केको छोरो थियो, एउटा धनाढ्य इसाई परिवारमा हुर्केको छोरो थियो, उसले अब यो गाँजाबाट अपडेट भएर बिस्तारै हेरोइन लिन थाल्यो है। अनि त्यहाँपछि हेरोइन लिइसकेपछि उसले अन्तमा गएर कोकेन लिन थाल्यो कि उसको त्यो चाहिँ इन्क्रिज हुँदै गयो एक प्रकारको चाहिँ उसको चाहिँ त्यो तिर्खा होइन संसारप्रति। अनि यतापट्टि वेश्यावृत्तिमा पनि लागिरहेका थिए। यो वेश्याहरूलाई चाहिँ उहाँले चाहिँ एक प्रकारको यौन दुर्व्यवहार गरिरहेको छेडमा उनी फेरि एक प्रकारको दोहोरो भूमिका उनमा देखे। उसले आफूलाई एक प्रकारको समलिङ्गी सम्बन्धमा पनि गाँसेको तपाईँहरू मैले पाउन सक्छौँ। तसर्थ यो जुन रोमीको पुस्तकमा भनिएको छ कि झन् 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 मान्छे दुष्ट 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 हुँदै जान्छ नि त। एउटा सानो कुरामा सबैभन्दा पहिला उसले हेलचेक्राइ गर्छ, त्यसपछि ऊ झन् चाहिँ दुष्ट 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 हुँदै जान्छ। तसर्थ यो एलिस्टर क्राउलीले कस्ता खालको शैतानिक ज्ञान बुद्धि पायो होइन भन्ने कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। कसरी शैतानले छल्दो रहेछ एउटा पर्टिकुलर एउटा बालकलाई बाल्यकालदेखि नै, कसरी एउटा परमेश्वरको चेलाहरूबाट जन्मेको छोरालाई कसरी त्यसले पशु बनाउँछ, कसरी त्यसले चाहिँ क्रिस्ट विरोधी बनाउँदछ भन्ने विषयमा तपाईँको अगाडि राख्न प्रयास गरिरहेको छु। एउटा पशु जस्तो भनौँ न एउटा जन्तु कसरी एउटा परमेश्वरको भक्तजनबाट जन्मिँदो रहेछ, बन्दो रहेछ भन्ने कुरा तपाईँको राख्नको लागि मैले बताइरहेको हुँ। र पछिल्लो समयमा यिनले चाहिँ इसाई नियम, इसाई कानुन, त्यसपछि बाइबलका विभिन्न शिक्षाहरूलाई त्यागेर यिनले पछि के गर्न थाले भन्दाखेरि चाहिँ कोरानका पुस्तकहरू पढ्न थाले। कोरानमा कसरी मोहम्मदलाई त्यो भनौँ न एउटा सलमान रस्डीले भनेको जसरी कसरी छलेको रहेछ त शैतानले होइन, कसरी छल्यो त? एउटा ग्याब्रियल जस्तो बनेर आएर शैतानले चाहिँ त्यो रूप लिएर चाहिँ त्यो मोहम्मदलाई चाहिँ छलेको रहेछ नि त होइन। झुटो झुटो कुरा बताएको रहेछ, तर त्यही झुटो कुरा चाहिँ मोहम्मदले लेख्न थाल्यो र लेखिसकेपछि एउटा कोरान बन्यो होइन। अनि त्यो कोरान अत्याधिक रूपमा तिनले पढ्ने, जोड जोड चर्को चर्को स्वरमा पढ्ने त्यो शक्ति पाउनको लागि कि अब उनले के निर्णय गरे भन्दाखेरि मलाई चाहिँ कालो शक्ति चाहिन्छ, मलाई यो परमेश्वरको शक्ति चाहिँदैन भन्ने निर्णय यो व्यक्तिले गरेको तपाईँले मैले पाउन सक्छौँ। र बिस्तारै के हुन थाल्यो भन्दाखेरि यिनको लाइफमा यिनले बिस्तारै कालो जादु पनि प्र्याक्टिस गर्न थाले, यिनले विभिन्न मन्त्र तन्त्रहरू पनि प्र्याक्टिस गर्न थाले। ठ्याक्कै परमेश्वरको राज्यको विपरीतको कामहरू उहाँले गरेको तपाईँले मैले पाउन सक्छु। जसरी चाहिँ यो एक प्रकारको चाहिँ जुन इजरायलको सबैभन्दा पहिलो राजा थियो साउल राजा, त्यो प्रकारको केही व्यवहार यिनमा भएको तपाईँले मैले पाउन सक्छु। केही त्यस्ता धामी झाँक्रीहरूबाट चाहिँ पाठ सिक्न थालेको कि कसरी यो एउटा चाहिँ तपाईँको यो भौतिक संसारभन्दा पनि एउटा आध्यात्मिक संसारसँग कसरी चाहिँ लिप्त हुने, कसरी त्यससँग सञ्चार गर्ने भन्ने त्यो भोक यिनमा अत्याधिक रूपमा जागेको। हेर्नुहोस्, यिनी एउटा इसाई परिवारमा जन्मेका व्यक्ति थिए। येशू ख्रीष्टको बारेमा यिनलाई सबै थाहा छ, बाइबल पनि यिनले पढेर सिद्धाएका छन्, सबै कुरा यिनलाई थाहा छ। र पछिल्लो समयमा यिनले के गर्न थाले भन्दाखेरि चाहिँ इन्डियामा यिनी गए, मेक्सिकोमा यिनी गए, अल्जेरियामा यिनी गए, अफ्रिकाका विभिन्न देशहरूमा यिनी गए, फ्रान्समा गए, अमेरिकामा विभिन्न देशहरूमा जे जति यी गुप्त विद्याहरू छन्, जे जति मन्त्रतन्त्रका शिक्षाहरू छन्, यी सबै कुराहरू यिनले गर्दै गए। तर यो सबै कुराले पनि यिनलाई के भयो त, यिनको प्यास मेट्न सकेन है। अनि यिनले के गर्दा रहेछन् भन्दा शक्ति पाउनको लागि चाहिँ यो एक प्रकारको समलिङ्गी सम्बन्धी राख्ने, आफ्नै चेलाहरूसँग यिनले के गर्न थाल्ने, समलिङ्गी सम्बन्ध राखेको तपाईँहरूले पाउन सक्नु। त्यो गरेपछि अझै धेरै त्यो देवताले चाहिँ उनको आवाज सुन्छ, पुकार सुन्छ भन्ने विश्वास यिनमा थियो। र अन्तमा गएर यिनले एउटा शैतानको एउटा ठाउँमा यिनी गए। त्यो अन्तिम ठाउँ कुन थियो भन्दा जहाँ यिनले प्रकाश पाए, जहाँ चाहिँ शैतान चाहिँ फेस टु फेस यिनी कहाँ देखा परे, यिनको श्रीमती कहाँ देखा परे र यिनीहरूलाई प्रकाश दियो। त्यो थियो मिश्र देश इजिप्टमा। र त्यो इजिप्टका देवी देवताहरू चाहिँ यो व्यक्तिसँग बोल्न थालेछ, आत्मिक क्षेत्रको रूपमा बोल्न थालिसकेपछि यिनले पुस्तक पनि लेखेका छन्, व्यवस्थाको किताब भनेर, बुक अफ the ल भनेर लेखेका छन्। र त्यहाँ तिनले धेरै कुरा लेखेका छन् कि अब उनको समयदेखि चाहिँ नयाँ युग सुरु भयो भनेर त उनले उल्लेख गरेका छन्। आफू आफूलाई उनले के भन्छन् भने एक प्रकारको पशु हुँ, एक प्रकारको म चाहिँ एउटा अगमवक्ता हुँ जो चाहिँ 666 हुँ भनेर उहाँले आफूलाई त्यस्तो प्रकारको दाबी गरेको तपाईँ र मैले पाउन सक्छौँ। र उनलाई त्यो बनाउने, त्यो 666 बनाउने, उनलाई पशु बनाउने को थियो भन्दा चाहिँ मिश्र देशको देवी देवताहरू होइन। तसर्थ शैतानलाई हामीले कसरी बुझ्छौँ? अहिले तपाईँ र मेरो माझमा धेरैजना मानिसहरूले चाहिँ शैतानको पुस्तक छ भनिरहेका छन्। त त्यो पुस्तकलाई शैतानको पुस्तक भनिएको छ भने कति त्यस्ता धेरै धर्मशास्त्रहरू छन्, कति त्यस्ता धर्मशास्त्रहरूमा संस्कृतिहरूमा विभिन्न देवी देवताहरू पनि छन्
हजुर।
जसले ठ्याक्कै बाइबलसँग नमिल्ने विभिन्न प्रकारको शिक्षा दिने, प्रकाश दिने कामहरू भइरहेको छ। र यो व्यक्तिले नयाँ धर्म सुरु गरेको पनि थियो, थेलेमाको धर्म भनेर यिनले सुरु गरे यिनको श्रीमतीको सहयोगबाट। र यिनी बुढेसकाल हुन्जेलसम्म पनि यिनले चाहिँ एक प्रकारको यौनबाट जुन एउटा जादु गर्न मिल्छ र शक्ति पाउन सक्छ भन्ने एक प्रकारको यिनमा विश्वास थियो। त्यो विभिन्न प्रकारको चाहिँ जादुमय अभ्यास पनि यिनले गर्दै गए र यिनलाई विभिन्न रोग बिमार पनि लाग्यो, विशेष गरी यौन रोगहरू होइन। यिन अब गोनोरिया भनिन्छ, सिफिलिस भनिन्छ, एसटिडिज, यिनलाई सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भयो, किनभने अधिकांश मानिसहरूसँग यौन सम्बन्ध गाँसेर, पुरुषसँग स्त्रीसँग यौन सम्बन्ध गाँसेर चाहिँ शक्ति पाइन्छ भन्ने यिनको विश्वास थियो।
HIV AIDS पनि भन्यो। एसटिडी।
र यिनको चेलाहरू अनुसार चाहिँ यिनी चाहिँ एउटा हत्यारा पनि थिए भन्ने कुरा सुनिन्छ। तर सबैभन्दा मुख्य कुरा चाहिँ यिनी एउटा गुप्तचरको रूपमा यिनले काम गरेको तपाईँले मैले पाउन सक्छौँ। यिनी एउटा मूर्ख व्यक्ति भनेर धेरैले चिन्दा चिन्दै पनि, बदमास व्यक्ति भनेर चिन्दा चिन्दै पनि यिनी एकदमै हाई लेभलको बुद्धि भएको इन्टेलिजेन्ट व्यक्ति थिए। विद्यालयमा पनि यिनी इन्टेलिजेन्ट व्यक्ति थिए भन्ने भनिएको छ। यिनको कलेजमा पनि यिनी चाहिँ युनिभर्सिटीमा पनि यिनी एउटा इन्टेलिजेन्ट व्यक्ति थियो, राम्रो पढ्ने व्यक्ति थियो। तर यिनको व्यवहार चाहिँ खत्तम थियो, यिनी चाहिँ भनौँ भ्रष्ट व्यक्ति थिए, यिनले कानुन मान्दैन थिए होइन भन्ने कुराहरू थियो।
व्यवस्था मान्ने।
र यिनले एउटा सिद्धान्त के सिकाएका छन् संसारलाई भन्दाखेरि चाहिँ मान्छेले आफूलाई जे मनपर्छ त्यो गर्न पाउनुपर्छ, मान्छेले आफ्नो इच्छा अनुसार चल्न पाउनुपर्छ भन्ने एक प्रकारको अभियान यिनले सुरु गरे। विभिन्न यो समलिङ्गी अभियानहरू यिनले सुरु गरे। त्यसपछि यो गोप्य समाजहरूमा पनि यिनी लिप्त थिए, आबद्ध थिए। कतिचोटि यिनी बेलायतको केही त्यस्ता गोप्य समाजहरूमा रहेका ती गोप्य समाजहरूमा जुन जे जति चाहिँ गुप्त विद्याहरू अभ्यास गरेर मन्त्रतन्त्र अभ्यास त्यहाँबाट यिनले पाठ सिक्दै गइसकेपछि पहिलो विश्वयुद्ध र सेकेन्ड विश्वयुद्धमा यिनले चाहिँ गुप्तचरको काम पनि गरेका थिए। भन्न खोजेको यिनले दोहोरो भूमिकाहरू कतिचोटि खेलेको पनि पाउन सक्छ। यिनी मामुली व्यक्ति थिएनन्, यिनी एउटा इसाई परिवारमा हुर्केका व्यक्ति थिए, एकदमै राम्रो परिवारमा हुर्केका व्यक्ति थिए, तर यिनले जानी जानी नै शैतानलाई पूजा गरे र यिनीबाट पनि शैतानको पुस्तक उत्पन्न भएको छ। त्यसै कारणले गर्दाखेरि कतिजनाले त बाइबललाई पनि शैतानको पुस्तक भनेको छ, हैन। बाइबल बनाउँदै गर्दाखेरि बाइबल यो शैतानको पुस्तक हो, यो चाहिँ शैतानले बनाएको हो भनेर आरोप प्रत्यारोप लाउने मानिसहरू पनि थिए र तिनीहरूलाई चाहिँ चर्चका फादरहरूले, चर्चका पोपहरूले तिनीहरूलाई दण्ड दिएको घटनाहरू तपाईँ र मेरो माझ छ, हैन। किनभने अधिकांश पत्रहरू चाहिँ पावलको राखिएको भनेर कतिजना त एकदमै रिसाएका थिए र पावललाई एकदमै नकारात्मक तरिकाले हेर्ने त्यस्ता बुद्धिजीवी वर्गहरूलाई कतिलाई चाहिँ सजाय गरियो, कतिलाई जेल हालियो, कतिलाई चाहिँ मारियो, हैन। त्यस्ता प्रकारका कामहरू पनि भयो। तसर्थ यो संसारमा एउटाले अर्काको धर्मको पुस्तकलाई निरन्तर शैतानको पुस्तक हो भनेर आउँदै गरेको अवस्थामा एन्टोन लेभन भन्ने व्यक्तिले सिधै शैतानको बाइबल भनेर एउटा लेखेका छन् भने एलिस्टर क्राउलीले एउटा छुट्टै पुस्तक लेखेका छन्, the book of the law अथवा व्यवस्थाको पुस्तक भनेर, जुन उनलाई चाहिँ त्यो इजिप्टका, मिश्र देशका होरस, आइवा, विभिन्न ती देवी देवताहरू चाहिँ तिनले देखा परेर प्रकट गरेर चाहिँ तिनले लेखेका थिए। त्यसलाई पनि कतिजना मानिसहरूले चाहिँ शैतानको पुस्तक भनिरहेका छन्। तसर्थ अहिले हाम्रो माझ धेरै शैतानको पुस्तकहरू छ है, यो कुरा बुझ्नुपर्छ।
हजुर।
अहिले कतिजना विद्यार्थीहरूले पनि शैतानको पुस्तकहरू बाल्यकालदेखि नै पढ्दै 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 आइरहेका छन् र पढिसकेपछि त्यही शैतानको पुस्तकहरू पढेर उनीहरूले त्यसमा करियर पनि जमाउँछन्, विभिन्न म्युजिक इन्डस्ट्रीहरूमा जान्छन्, विभिन्न कलाकृतिहरू गर्छन्। अहिले विभिन्न कलेज स्कुलहरूमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा शैतानले सिकाएका विभिन्न धारणाहरू, शैतानले सिकाएका विभिन्न शिक्षाहरू सिक्दै आएका छन्। त्यसलाई छुट्याउन सक्ने क्षमता इसाईहरूमा विकास हुन आवश्यक छ। यही क्षमता एलिस्टर क्राउलीमा नभएको कारणले गर्दाखेरि एलिस्टर क्राउली ज्ञानको लागि, बुद्धिको लागि, प्रकाशको लागि, शक्ति पाउनको लागि यिनी के थिए त? भोको थिए। यस्तै भोक प्यासमा कतिजनाले चाहिँ परमेश्वरको मार्गलाई त्यागेको तपाईँ र मैले पाउन सक्छौँ अहिले पनि। त्यस कारणले गर्दा अहिले हाम्रो माझ यति धेरै कोही त्यस्ता कथित इसाईहरू छन् जसले आफूलाई इसाई भन्छन्, तर उनीहरूको व्यवहार, उनीहरूको शिक्षा हुबहु शैतानसँग मिल्छ, परमेश्वरसँग मिल्दैन, बाइबलसँग मिल्दैन। किन भन्दाखेरि चाहिँ उनीहरूले बाइबल बाहेक अरू पुस्तकहरूको, अरू विभिन्न स्रोत साधनहरूको पनि शिक्षाहरू मान्दै आइरहेका छन्, हैन। त्यसका गोप्य कुराहरूलाई, गोप्य समाजका कुराहरूलाई उनीहरूले मान्दै आइरहेका छन्। तसर्थ मैले हेर्न प्रयास गरिरहेको छु कि कसरी यो शैतानका पुस्तकहरूले मान्छेहरूलाई चाहिँ भ्रममा पार्दो रहेछ। जसरी एन्टोन लेभनलाई भ्रममा पारेर, जसरी चाहिँ यो एलिस्टर क्राउलीलाई भ्रममा पारेर, एलिस्टर क्राउलीका ती दुईटा श्रीमतीलाई भ्रममा पारेको थियो, हैन। जुनै पनि समयमा तपाईँसँग जस्तो पनि आत्मा बोल्न सक्छ, त्यो आत्मा स्वर्गदूत जस्तो तपाईँलाई लाग्न सक्छ, त्यो आत्मा देवी देवता जस्तो तपाईँलाई लाग्न सक्छ, त्यो आत्मा एउटा पशुको रूप लिएर पनि तपाईँको आउन सक्छ, ग्याब्रियल जस्तो स्वर्गदूत जस्तो देखिने गरिकन तपाईँको माझ आउन सक्छ, तपाईँको मरेको आमा बुवा जस्तो भएर पनि तपाईँको आउन सक्छ, एउटा सर्प भएर पनि आउन सक्छ, एउटा पुरानो करारको केही अगमवक्ताको रूप लिएर पनि तपाईँको आउन सक्छ र तपाईँलाई सिकाउन सक्छ, बुझाउन सक्छ।
सक्छ सक्छ।
र कुरा यो हो कि तपाईँले छुट्याउन सक्नुपर्छ कि यो चाहिँ परमेश्वरबाट हो कि होइन। अदनको बगैँचामा याद गर्नुहोस्, हब्बालाई शैतानले आफ्नो बाइबल दिइरहेको थियो र शैतानको बाइबललाई चाहिँ हब्बाले पत्याइन्। बाइबल भनेको परमेश्वरको वचन हो नि त, होइन? र शैतानले चाहिँ परमेश्वरको वचन जस्तो गरिकन के गर्यो त? आदम र हब्बालाई छल्यो नि त।
छल्यो
अहिले त्यसरी संसारका मानिसहरूलाई चाहिँ विभिन्न पुस्तकहरूबाट, अनुभवहरूबाट, कलाकृतिहरूबाट, म्युजिकहरूबाट अहिले शैतानले छलिरहेको छ। र अहिले धेरैजना चाहिँ विभिन्न प्रकारको एउटै लिङ्गसँग यौन सम्पर्क गरेर अहिले शक्ति पाउन चाहन्छन्।
छल्यो।
किन अहिले अधिकांश यो एउटै लिङ्गसँग यौन सम्पर्क गर्नुपर्छ भन्ने अभियान चलिरहेको छ भन्दाखेरि अघि मैले भने यौनबाट हुने जादु छ, यौनबाट हुने मन्त्रतन्त्रहरू छ र यो यौनबाट जब तपाईँले परमेश्वरले बनाएको त्यो यौनको प्रणालीलाई तपाईँले तोड्नुहुन्छ र तपाईँले ठ्याक्कै त्यसको विपरीत अनुसार तपाईँले यौन सम्पर्क गर्न थाल्नुहुन्छ, त्यसपछि त्यसले एउटा जादुको काम गर्छ, तपाईँलाई परमेश्वरको महिमा हुँदैन। त्यस कारणले गर्दा यदि तपाईँको चर्चमा कोही त्यस्ता गलत सम्बन्धमा छन् भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, उनीहरूले चाहिँ शैतानको बाइबल अध्ययन गरिरहेको हुनसक्छ। शैतान जसले एउटा ज्योतिर्मय दूतको रूप धारणा गरेर आउन सक्छ, त्यस्तो खालको आत्माको शिक्षा प्रकाश उसले सुनेको हुनसक्छ। त्यसैले त ऊ त्यस्तो खालको सम्बन्धमा फसिरहेको छ, त्यसैले त ऊ त्यस्तो खालको लतमा फसिरहेको छ। लतमा फसेर सुध्रिनु छुट्टै कुरा हो, तर एउटा लतमा फसेर त्यसलाई अझै त्यो तिर्खा नमेटेर अब अपडेट हुँदै जानु डरलाग्दो कुरा हो। उदाहरणको लागि पहिला गाँजा खाने, गाँजाले नै पुगेन, अब तपाईँले ड्रग्स खाने, ड्रग्सले नै पुगेन, अब तपाईँलाई के चाहियो त? हेरोइन चाहियो, तपाईँलाई कोकेन चाहियो, त्यसले नै पुगेन, अब तपाईँले के गर्ने त? यी विभिन्न प्रकारको अनैतिक सम्बन्धहरू गाँच्ने। यदि यस्ता कुराहरू तपाईँको छोराछोरीहरूको बिचमा भइरहेका छन् भने मलाई माफ गर्नुहोला, तपाईँका छोराछोरी सायद पशु भइरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि शैतानको पुस्तक अहिले संसारभरि जताततै छ।
अब तपाईँले यस्तो गहिरो कुराहरू बताउनु भयो जुन इसाई समुदायहरू थाहा थिएनन्। बच्चाहरू त भिडियो गेम मात्रै खेलेको हुन्, बच्चाहरूले त रक म्युजिक मात्र सुने हुन्, हेभी मेटल म्युजिक मात्रै सुने हुन्।
त्यो भिडियो गेममा पनि छ फेरि। हजुर,
त विभिन्न माध्यमबाट चाहिँ शैतानको प्रवेश पाउँदो रहेछ भन्ने तपाईँले बताउनु भयो।
जति बेला पनि शैतान बोल्न सक्छ, जति बेला पनि सक्छ, त्यही भिडियो गेमबाट शैतानले राम्रो केही जस्तो गरेर बोल्न सक्छ।
हजुर।
त्यही म्युजिक सुन्दै सुन्दै गर्दाखेरि शैतान तपाईँको सपनामा, तपाईँको व्यक्तिगत विचारमा होइन, अथवा तपाईँले देख्ने गरिकन बोल्न सक्छ र तपाईँलाई केही त्यस्ता प्रकाशहरू दिन सक्छ जसले तपाईँलाई चाहिँ अरूभन्दा अलिक फरक तुल्याउन सकोस्, जसले गर्दा तपाईँ चाहिँ अलिकति प्रस्परस बन्न सक्नुभएको छ र तपाईँ चाहिँ प्रलोभन नपरेर तपाईँ जालमा फस्नुहुन्छ, जसरी संसारका अधिकांश सेलिब्रेटीहरू जालमा फसिरहेका छन्।
तपाईँले ट्याक्कै सेलिब्रिटी भनिहाल्नुभयो।
हजुर,
कति ठाउँमा यस्तो पनि भने मैले सुने हुन्, जुन लुसिफरलाई संसारमा फ्यालेका थिए, फ्याल्दाखेरि घाउचोट लाग्यो, घाउचोट लाएर चाहिँ नि परमेश्वरकै विरुद्धमा चाहिँ सेना खडा गरेर परमेश्वरसँग लडाइँ गर्नको निम्ति मानिसहरूको आत्मा चोर्दैछन्। कतै तपाईँले भनेको कुरासँग मेल खाने कुरा भयो यहाँ। यो नानीहरू जुन पास्टरकै छोराछोरीहरूको आत्मालाई शैतानले चोरी गरिरहेका छन्, यसमा तपाईँले के देख्नुहुन्छ?
यसमा त्यो चाहिँ तपाईँले भनेको चाहिँ एन्टन लेभनको सैटानिक बाइबल भन्नेमा छ होइन। अब उनलाई चाहिँ त्यो शैतानले दिएको प्रकाश हो, किनभने उनी त सिधै तपाईँको शैतानको वर्सिपर थियो नि त। त्यस कारणले गर्दाखेरि अब यिनले चाहिँ के गरे भन्दाखेरि चाहिँ जे कुरा यिनलाई बताइएको थियो त्यो कुरा यिनले लेखे। त्यो चाहिँ एउटा शैतानको भर्जन हो। शैतानको योजना के छ त? शैतानको योजना के छ भन्दाखेरि चाहिँ सकेसम्म मानव जातिलाई नरकमा लाने र नरकमा लगेपछि परमेश्वरलाई भावनात्मक रूपमा ब्ल्याकमेलिङ गर्ने।
कतिपय ठाउँमा जुन स्वर्ग परमेश्वरले मात्रै स्थापित गर्यो, जहाँनिर उसलाई त्यो अधिकार नदिएर नर्कमा फ्याल्यो, फेरि त्यो स्वर्ग उसले प्राप्त गरेर नर्क बनाउन चाहन्छ भन्ने पनि कति कति त्यो वचनहरूमा छ भन्ने कुरा सुनिएको छ।
होइन, यस्तो हो, तपाईँले यसरी बुझ्नुपर्छ, नरक चाहिँ लुसिफरको लागि पनि बनेको थिएन, शैतानको लागि पनि बनेको थिएन। त्यो चाहिँ अब परमेश्वरलाई पहिले सबै कुरा थाहा हुन्छ, त्यस कारण उहाँले पहिले त्यो कुरा तयार गर्नुभएको हो। शैतानले के गर्छ, लुसिफरको, अब लुसिफरले के गर्छ भन्ने कुरा मलाई पहिले थाहा थियो। तसर्थ त्यसको वैकल्पिक रूपमा उहाँले चाहिँ वैकल्पिक स्थान बनाइदिएको हो। तर वास्तवमा सबैजनालाई उहाँले स्वर्गको लागि बनाउनु भएको हो नि त। तर अब त्यो पर्फेक्ट योजना अनुसार कतिजना मान्छे जिउन सक्दैन र जिउन चाहँदैन, किनभने परमेश्वरले तपाईँ र मलाई फ्री will दिएको छ। अनि त्यस कारणले त तपाईँको चाहिँ एलिस्टर क्राउलीले चाहिँ मान्छेले जे मन पर्छ त्यो गर्न पाउनुपर्छ भनेर चाहिँ त्यो स्वतन्त्र इच्छालाई दुरुपयोग गर्न सिकाइरहेको छ नि त उनले त। उनले पनि सबै कुरा दुरुपयोग गरे होइन, ललेस जीवन जिए नि त। एन्टन लभेन पनि त्यही हो होइन, एउटा ललेस जीवन जिउने। तपाईँलाई दिएको स्वतन्त्र इच्छालाई दुरुपयोग गरेर तपाईँले आफैले नै नरक जाने एउटा वातावरण तपाईँले नै सृज्ने बनाउने एउटा मार्ग बनाइदिन्छ क्या तपाईँको स्वतन्त्र इच्छा। त्यस कारणले गर्दा तपाईँले त्यति बेला शैतानलाई दोष दिन सक्नुहुन्न, तपाईँले परमेश्वरलाई दोष दिन सक्नुहुन्न। किन त्यति बेला त परमेश्वरले के भन्नुहुन्छ, हामीले तँलाई स्वतन्त्र इच्छा दिएका थियौँ, तैँले रोज्न पाएको थिइस्, तैँले किन रोजिनस् भन्नुहुन्छ क्या परमेश्वरले।
अब यहाँनिर नेपाली समुदायमा एकले अर्कालाई व्यवस्था मान्ने र आगमवाणी मान्नेलाई झुटो शिक्षाको रूपमा साबित हुँदै आएको छ। यस्तो किसिमको विज्ञप्ति पनि सार्वजनिक भइरहेको छ।
हजुर,
वास्तवमा व्यवस्था र आगमवाणी पनि सुन्न नदिने र चाहिँ नि अर्कोतर्फ पास्टरहरू पनि आफ्नो छोराछोरी समेत कन्ट्रोल गर्न नसक्ने परिस्थितिमा छ। तपाईँले भन्नुभएको जस्तै कतिजना ड्रग एडिक्टमा परेर मरे, कतिजना चाहिँ व्यवस्थाको विरुद्धमा गए, कतिजनाले चाहिँ सैतानिक अभ्यास पनि गरे भने तपाईँले विशेष गरी पास्टर अगुवाको जीवनमै सुरक्षित छैन। र यस्तै परिस्थितिमा यी नानीहरू चाहिँ नि चर्चमा आएका नानीहरूलाई समेत भट्काइरहेको कुराहरू चाहिँ हामी पायौँ।
छैन, छ,
तर भविष्यमा गएर त्यही व्यक्तिको नाममा प्रोपर्टी पनि हुन्छ, चर्चको अब सम्पत्ति पनि हुन्छ, त्यसैले दुरुपयोग गरेर एउटा सैतानिक चर्च खोल्ने सम्भावना नेपालमा कतिको देखिराख्नु भएको छ?
त्यो त भइरहेको छ त निरन्तर।
हजुर।
किनभने अब उसले जब बुवाको अब अन्त्य हुन्छ, बुवाले पृथ्वी छोडेर गइसकेपछि छोराले त्यसलाई सम्हाल्न सक्दैन, छोराले त्यसलाई आफ्नो व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्छ अनि परमेश्वरको जुन राज्यलाई फैलाउन पर्ने कामको लागि त्यसलाई इन्भेस्ट गर्न पर्ने थियो, त्यसको लागि उसले गरिरहेको हुँदैन। त्यसले के देखाउँछ, अप्रत्यक्ष रूपमा तिनले चाहिँ शैतानको लागि एउटा काम गरेको उसलाई थाहा पनि नहुन सक्छ। किनभने एउटा स्वार्थ अभिलाषा भइसकेपछि तपाईँले आफ्नो अभिलाषालाई पुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा त पुरा गरिरहेको हुँदैन। किनभने परमेश्वरको इच्छा फरक कुरा हो, तपाईँको अभिलाषा फरक कुरा हो। तसर्थ यहाँ के देखिन्छ भन्दा तपाईँको अभिलाषा र परमेश्वरको इच्छा छ, दुईवटा कुरा छ। अब यो दुईवटा कुरा मध्ये एउटा कुरा तपाईँले पछ्याउनुपर्छ र तपाईँलाई त्यति बेला चाहिँ जाँच गर्ने परमेश्वर हुनुहुन्छ, त्यति नै बेला फेरि परीक्षा गर्ने शैतान हुन्छ। परीक्षा र जाँच एकैचोटि आइरहेको हुन्छ। तपाईँ परीक्षामा पनि पास हुनु पर्यो, जाँचमा पनि पास हुनु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि जब तपाईँले परमेश्वरको इच्छालाई पालन गर्नुहुन्छ, म परमेश्वरको इच्छा अनुसार गर्छु भनेर तपाईँले आफ्नो स्वतन्त्र इच्छालाई प्रयोग गर्नु, त्यति बेला चाहिँ तपाईँले जाँच पनि पास गर्नुहुन्छ, परीक्षा पनि पास गर्नुहुन्छ। तसर्थ तपाईँले बुझ्नुपर्छ कि यो एउटा ठुलो मौका पनि हो मान्छेलाई, स्वतन्त्र इच्छालाई परमेश्वरको इच्छा पुरा गर्नको लागि तपाईँले आफ्नो इच्छालाई चाहिँ होइन सिलसिलाबद्ध गर्ने एउटा ठुलो मौका पनि हो। यो सबैलाई यस्तो खालको मौका हुँदैन। तसर्थ परमेश्वरले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। परमेश्वर स्वयं एउटा स्वतन्त्र इच्छा हुनुभएको एउटा व्यक्ति हुनुहुन्छ र उहाँले हामीलाई पनि त्यो इच्छा दिनुभएको छ, स्वतन्त्र इच्छा। तसर्थ त्यो स्वतन्त्र इच्छालाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन।
अब यस्तै कुरै कुरामा अब तपाईँलाई भर्खरै नेपाल देशमा पनि ठुलो ठुलो पास्टरहरू बितिसकेपछि धेरै अरबको प्रोपर्टीहरू रहेर उमा गुरुङ जस्ता चाहिँ डाक्टर उमा गुरुङ जस्ता चाहिँ नेपाल समुदायमै चाहिँ अन्य जातिहरूको बिचमै भाइरल भइरहेको केस छ, जहाँनिर अरबौँको सम्पत्ति तर छोराछोरी नभएको भएर नक्कली छोराहरू बनेर दुरुपयोग गर्ने प्रविधिहरू पनि आइरहेको छ। एकतर्फ चाहिँ नि त्यहाँ मेरो शेष पछाडि फलाना व्यक्तिलाई चाहिँ यो आशिष होस् भनेर लेखी नदिने, दोस्रो कुरो यदि छोराछोरी भइहाले भने पनि त्यस्तो किसिमको भ्रष्ट कारणले गर्दाखेरि चाहिँ परमेश्वरको राज्यको लागि गरेको लगानीहरू खेरो गइरहेको छ भने अर्कोतर्फ यहाँ नेपाल इसाई समुदायको बिचमा छ नि, तपाईँले देख्नु भएको छ चाहिँ एक अर्कालाई झुटो शिक्षा घोषणा गर्ने प्रविधि चाहिँ नि एकदमै अगाडि बढिरहेको छ। त्यो सम्प्रदाय कुनसँग सम्बन्धित छ, नेतृत्व पाउने सम्प्रदायले अन्य जुन नेतृत्व नपाउने सम्प्रदायहरूले झुटो शिक्षा साबित गरेर चाहिँ समुदायबाट बहिष्कार, निष्कासन चाहिँ विभिन्न किसिमको अभियान लागि परिरहेको छ। त एकतर्फ सैतानिक बाइबलको चाहिँ नि एकदम बिकबिकी, दोस्रोतर्फ नेपाल इसाई समुदायमाथि चाहिँ नि हिन्दू अधिवादी लगायत अन्य कट्टरपन्थीहरूले पनि चाहिँ किसिमको एउटा अवरोध त छँदैछ। अर्कोतर्फ चाहिँ आत्मिकी जागृतिको कुरामा हेरौँ भने आत्मिकी जागृति त्यस्तो किसिमको स्पेसल प्रभावकारी कुनै संयन्त्र छैन जुनले चाहिँ आत्मिकी जागृतिमा चाहिँ साथ दिएको छ, त्यो पनि देखिँदैन। अर्कोतर्फ फेरि यहाँ एकअर्काको कोलाहल र झगडा पनि भइरहेको छ। नेपाली इसाई समुदायको भविष्यलाई तपाईँले खिचिदिनुहोस्, अब कतातिर जाँदैछ नेपाली इसाईको डिरेक्सन, यो चाहिँ रङ डिरेक्सन छैन कि छ भने कसरी चाहिँ राइट डिरेक्सनमा ल्याउन सकिन्छ, यसको केही सोलुसन चाहिँ आदरणीय दर्शकहरूको माझमा बताइदिनुहोस्।
हजुर, अघि मैले तपाईँलाई भनेको जस्तै जस्तो पावलको जुन डक्ट्रिनलाई चाहिँ बढी त्यहाँ बाइबलमा समेत गर्यो भनेको कारणले बाइबललाई शैतान भन्नेहरूलाई जसरी चाहिँ त्यो समयमा चाहिँ एउटा पनिसमेन्ट दिइयो, बहिष्कार गरियो। अब बाइबल जस्तोलाई त मान्छेले शैतानको पुस्तक भन्ने एक समयमा भने अब अहिले कस्तो खालको समय आएको छ भने अहिले जो कोहीलाई पनि मान्छेले झुटो शिक्षक भन्ने भए,
फरक सम्प्रदाय हुने बित्तिकै झुटो शिक्षक भन्नुभयो, हुने बित्तिकै झुटो शिक्षक भन्नुभयो
फरक सम्प्रदाय हुने बित्तिकै झुटो शिक्षक भन्ने भयो नि, त्यो त तपाईँले बुझ्नुपर्छ।
भन्नु
त्यो किनभने त्यहाँ एउटा स्वार्थ लुकेको हुन्छ। उसले अब जब उसको चाहिँ त्यो विश्वासीहरू बढ्दै गइसकेपछि चाहिँ एउटा झुटो शिक्षकको ट्याग लगाइसकेपछि त विश्वासीलाई छोड्ने भयो उनको चर्च, होइन?
छोड्नु, उसको सम्प्रदायले छोडिदिने भयो।
अब कहिलेकाहीँ सिकाउने बेला आकल झुकल गल्ती हुन्छ, त्यही आकल झुकल गल्ती भएकोले च्याप्प समातेर यहाँ गल्ती भयो भने सुधारको लागि त भन्न सकिन्छ नि, तर त्यही कुरा चाहिँ उसले पक्रेर झुटो शिक्षा सिकायो भनेर उसले त्यो भनिदिन्छ, होइन? तसर्थ तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब अहिले क्रिस्चियन जगत कहाँ जान्छ भन्नुभयो तपाईँले, एउटा बाइबलमा त क्लियरली स्पष्ट पारेको छ क्रिस्ट येशूले। उहाँले के भन्नुभएको छ नि, स्वर्गको राज्यमा प्रवेश गर्ने एकदमै कम हुनेछ, साँगुरो ढोकाबाट साँगुरो बाटोबाट छिर्ने एकदम कम हुन्छ भनिएको छ।
साँगुरो।
अहिले धेरै इसाईहरू छन् जो विश्वास गरेको जस्तो लाग्छ, तर उनीहरूको लाइफ एकदमै फराकिलो छ, एकदम फराकिलो बाटोमा हिँडिरहेका छन्, एउटा एक प्रकारको डेडिकेसन देखिँदैन, अनि धेरै कुराहरूमा उहाँको चाहिँ कम्प्रोमाइज देखिन्छ। तसर्थ अब उहाँहरू आफैले आफूलाई जाँच्ने बेला आएको छ, होइन? विश्वास गऱ्यो भने पुगिहाल्छ भन्ने के प्रकारको शिक्षाहरू हाम्रो माझ आएको छ र त्यही कुरालाई मात्र पक्रेर कतिजना मान्छेहरू आफूलाई जे मन लाग्यो त्यो गरेर हिँडेका छन्। तसर्थ तपाईँले मैले के बुझ्नुपर्छ भन्दा चाहिँ अब येशू क्रिस्ट होइन बादलको सवारीमा नहुन्जेलसम्ममा चाहिँ साँचो चर्चलाई, साँचो विश्वासीहरूलाई झुटो क्रिस्चियनहरूले, झुटो यहुदीहरूले, झुटो चर्चहरूले निरन्तर सताइरहेको हुन्छ। र त्यही झुटो शिक्षक अथवा त्यही झुटो शिक्षा भनेको चर्चमा पनि केही केही मानिसहरू चाहिँ परमेश्वर पछ्याउने मानिस पनि हुन्छन् फेरि, होइन? अनि त्यहाँपछि केही त्यस्ता सत्य भनेर सिकाइरहेको चर्चमा कतिजना झुटो, एकदमै धेरै अधिकांश रूपमा झुटो मार्गमा लागेका पनि हुनसक्छन्। तसर्थ यहाँ झुटो शिक्षा, झुटो चर्च भन्नुभन्दा पनि अब व्यक्तिगत रूपमा चाहिँ तपाईँ कति सही मार्गमा चल्न चाहनुहुन्छ, तपाईँ कति गलत मार्गमा चल्न चाहनुहुन्छ भन्ने तपाईँको इच्छा छ, त्यसमा भर पर्छ। किनभने परमेश्वरले त हरेक कुरा राखिदिनु भएको छ हाम्रो माझ चोइस गर्नको लागि। त्यो मार्ग पनि राखिदिनु भएको छ, यो मार्ग पनि राखिदिनु भएको छ। अब तपाईँले कुन मार्ग रोज्ने? तपाईँको अभिलाषालाई पुरा गर्ने मार्ग, तपाईँलाई निरन्तर तपाईँ आफै मानिसहरू त कतिजना आफै भ्रममा पर्न चाहन्छन्, एउटा आत्मिकी तपाईँको अनुभव गर्न चाहन्छन्, होइन? आत्मिक क्षेत्रको कुराहरूमा त्यो आध्यात्मिक कुराहरू अनुभव गर्न त्यो गहिराइमा जाँदाखेरि पनि कतिजना मान्छेहरू भ्रममा परेका हुन्छन्। परमेश्वरको आवाज भन्दा पनि त्यहाँ शैतानको आवाज र शैतान बोलिरहेको भन्ने कुरा उनीहरूले चाहिँ छुट्याउनु पनि सक्दैन क्या, त्यति साह्रो त्यो भ्रममा परिसकेका हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ भित्र त्यो व्यक्तिमा घमण्ड हुन्छ, भित्र त्यो व्यक्तिमा स्वार्थ अभिलाषा हुन्छ र स्वार्थ अभिलाषाले त्यो घमण्डले चाहिँ त्यो स्वरलाई चिन्हबाट वञ्चित गर्छ। किनभने त्यो गरेपछि मात्र उसको अभिलाषा पुरा हुन्छ, न त हुँदैन। तसर्थ आफ्नो अभिलाषा पुरा गर्ने हरेक स्वर ऊ सुन्दै गर्दाखेरि चाहिँ उसलाई भ्रममा परेको थाहा नै हुँदैन। तसर्थ यो चर्चको कुरा भन्दा पनि अब व्यक्तिगत रूपमा विश्वासीको कुरा हुन जान्छ। किन भोलिको दिनमा परमेश्वरले स्वर्गमा त चर्च त भन्नु हुँदैन, उहाँले त तपाईँलाई मान्छेको रूपमा हेर्नुहुन्छ, मलाई नै मान्छेको रूपमा हेर्नुहुन्छ, हरेक विश्वासीलाई एउटा त्यसको रूपमा हेर्नुहुन्छ, होइन?
प्रत्येक विश्वासीलाई हेर्नुहुन्छ।
चर्चको केही समयसम्म त युग छ क्या पृथ्वीमा।
तर छ नि थोमसज्यू, तर छ नि एकले अर्कालाई चाहिँ सिकाउने त्रुटि शिक्षालाई चाहिँ झुटो भनिरहँदा त्यो वास्तवमा चाहिँ झुटो इन्टेन्सनले सिकाएकै हुँदैन। त्यहाँ चाहिँ त्रुटि भएको हुनसक्छ, त्यहाँ कार्यगत एकता नहुन सक्छ, त्यहाँ चाहिँ इन्टरप्रिटेसन मिस्टेक हुनसक्छ, तर इन्टेन्सन चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने र परमेश्वरको व्यवस्था र आगमवाणीलाई पुनर्स्थापित गर्ने नै सिद्धान्त छ त्यो चर्चहरूमा। तर आज चाहिँ नि एकले अर्कालाई झुट भनिरहँदा वास्तवमा झुट होइन नि, त्यो चाहिँ मिस्टेक मात्रै हो। झुट भनेको इन्टेन्सन भएको हुन्छ, मिस्टेक भनेको अब त्यहाँ चाहिँ ज्ञानको कमीले भएको हुनसक्छ।
तर यो मिस्टेक भएको चर्चहरू जुधिरहँदा त झनै झुटो शिक्षाले ठुलो स्थान पाउँदैन। तपाईँलाई के लाग्नु भएको छ?
यस्तो छ, तपाईँको झुटो शिक्षालाई कसरी चिन्नुपर्छ भन्दाखेरि तपाईँले एरिस्टोटल र प्लेटोको समयलाई तपाईँ राम्रोसँग बुझ्नुपर्छ। एरिस्टोटल र प्लेटो चाहिँ कस्तो खालका मान्छेहरू थिए भन्दाखेरि आफूले जानेको हरेक ज्ञानहरू फ्रीमा दिन्थे, उनीहरू पैसा कमाउनको लागि त्यो गर्दैनथे।
गर्दैन थियो।
तर त्यति बेला नै अरू प्रख्यात दर्शनशास्त्रीहरू थिए जसले चाहिँ मानिसहरूलाई चाहिँ भनौँ न पैसा दियो भने मात्र त्यो कुरा सिकाउँथे, न त त्यो सिकाउने उनीहरूले गर्दैनथे होइन। म्यानिपुलेट कसरी गर्ने, कसरी आफ्नो पब्लिक स्पिकिङ गरेर मान्छेलाई भ्रममा पार्ने र अधिकांश रूपमा चाहिँ उनीहरूको पैसा लुट्ने भन्ने कुराहरू सिकाउँथे त्यो गुरुहरूले। र त्यो गुरु बन्ने कि अथवा एरिस्टोटल र प्लेटो जस्तो, हुन त एरिस्टोटल प्लेटोको पनि विभिन्न अरू पक्षहरू छन्, तर मैले भन्न खोजेको चाहिँ बाइबलिकल कुराहरू पनि, जस्तो पत्रुसले फ्रीमा दिन्थे नि त, येशू प्रभुले के भन्नुभयो भने तिमीले सित्तैमा सित्तैमा दियो भन्नुभयो, पावलले पनि सित्तैमा पाए सित्तैमा दिए होइन, येशू प्रभुले पनि सित्तैमा पाउनु सित्तैमा दिनुभयो।
बेसिसमा।
र अहिले मानिसहरूले विभिन्न यो परमेश्वरको काम गर्दै गर्दाखेरि कसरी गरिरहेका छन्, पैसाको लागि गरिरहेका छन् नि त। यहाँ त यो यहीँ क्रिस्चियनहरू यहीँ असफल भएको छन् कि अहिले त्यो बेच्नेतर्फ लागेका छन् नि त होइन। भोलिको दिनमा तपाईँले मलाई दिएको तालिम तपाईँको अनुमति बिना मैले अरूलाई दिन नपाउने भयो नि त। यो कहाँको यो हो,
भनेपछि त्यसमा पेटेन्ट्स राइट, पाइरेसी राइट्समा चाहिँ उसले प्रिजर्भ गर्यो।
यो कहाँको यो हो त होइन, परमेश्वरको होइन, यो कहाँको यो हो त भन्ने कुरा यो हो होइन।
परमेश्वरको वचनलाई आफ्नो सिद्धान्त बनाएर चाहिँ आफ्नो एकाधिकार प्रयोग गर्यो।
अब यदि त्यो उनीहरू त्यो प्याटर्नमा लान चाहन्छन् भने ठिकै छ, त्यसले पनि केही रूपमा सहयोग त गर्छ। तर अर्को एउटा तरिका छ जसले फ्रीमा हरेकचोटि सिकाउन तपाईँलाई सहयोग गर्छ। उदाहरणको लागि तपाईँको चर्चले नै तपाईँलाई फन्डिङ गरिरहेको छ, तपाईँको मिनिस्ट्रीले नै तपाईँलाई फन्डिङ गरिरहेको छ भने बेचिरहन किन आवश्यक छैन नि त। भन्न खोजेको जरो कहाँ छ, घटे कमजोरीको जरो चर्चको संरचनामा छ।
छैन।
कतिको सपोर्ट गर्ने आफ्नो टिचरलाई। अहिले खालि पास्टर पास्टर मात्र भने पास्टरले कहाँ चलाउन सक्छ चर्च एक्लो? सक्दैन। टिचर चाहिन्छ, प्रेरित चाहिन्छ, अगमवक्ता चाहिन्छ, प्रचारक चाहिन्छ।
सक्दैन। टिचर पनि चाहियो, प्रेरित चाहियो।
अब यहाँ चर्चमा के छ भने खालि पास्टर भनाउँदाहरूले मात्र दशांशबाट फाइदा लिइरहेका छन्।
अब यसो भनिरहँदा तपाईँलाई म ठ्याक्कै बिचमा क्रस क्वेसन गरेँ।
हजुर
यहाँ पञ्चदलीय सेवकाईको जुन विषयवस्तु उठान गर्यो ध्रुव शिष्यज्यूले, यसै विषयको विषयमा लिएर भारतीय चाहिँ मिडियाकर्मीहरू जो चाहिँ नेपाली समुदायको हो भनिकन जो उहाँहरू भन्नुहुन्छ, उहाँहरूले यस्तो किसिमको विषयवस्तु उठान गरेर रकेटै लन्च गरेर नेपालतिर पठाइराख्नु भएको छ।
हजुर,
मतलब पञ्चदलीय सेवकाईको विरुद्धमा छन्। यस्तो परिस्थितिमा ख्रिस्ट येशूले दिनुभएको वास्तविक शिक्षा अनि यो पञ्चदलीय सेवकाईहरूको अस्तित्व पनि त्यति देखिँदैन, होइन? अर्कोतर्फ के छ भन्दाखेरिमा चाहिँ नि मण्डलीभित्र भित्रभित्र अज्ञानता बढ्दैछ र शिक्षक लगायत अन्य वरदान प्राप्त प्रचारक लगायतका आगमवक्ता कुनै किसिमको व्यवस्थाको शिक्षकहरूलाई अन्डरस्टिमेट गरिएको छ। यस्तो परिस्थितिमा तपाईँले भन्दै गर्नुभएका चाहिँ सिद्धान्त चाहिँ ठ्याक्कै चाहिँ कहाँनिर गएर चाहिँ मेल खान्छ, यो अलिकति स्पष्ट बताइदिनु।
होइन मेल खाँदैन, किनभने यो पावलको मात्रै शिक्षा सुनाएर काम हुँदैन हामीलाई होइन। हामीले त जेसस क्राइस्टको पनि सुन्नुपर्छ, खालि पञ्चदलीय पञ्चदलीय भनेर हुँदैन। त्यहाँ पत्रुसको हेर्नु भने पत्रुसको पनि एउटा लामो लिस्ट छ, त्यसलाई इग्नोर गर्न सकिँदैन होइन।
सकिँदैन।
उदाहरणको लागि मलाई आजको दिनमा मलाई शिक्षा, म भोको छु, म खाना पाएको छैन भने मलाई तपाईँको शिक्षाले के गर्छ, के गर्छ?
के गरेन,
तपाईँको प्रेरितले मलाई के गर्छ, के गर्न सक्छ? मलाई त एउटा दया देखाउने, मेरो सेवा गर्ने मान्छेको खाँचो हुन्छ त्यो दिन होइन।
के गरेन?
त्यहाँ दया देखाउने सेवकाईको कुरा पनि गरिरहेको छ। तसर्थ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो लिडरसिपको कुरा गरेको थियो, तपाईँको जुन अहिले विभिन्न डिपार्टमेन्ट लिडरसिपको कुरा गरेर, तर त्यतिले मात्र पुग्दैन हामीलाई, धेरै त्यो पञ्चदलीय मात्र पुग्दैन।
भन्न खोजेको पञ्चदलीय पाउलिन पञ्चदलीयले मात्र पुग्दैन, ख्रिस्ट येशूको शिक्षा नै लागू हुनुपर्छ भन्ने हो।
पुग्दैन। त्यहाँ धेरै कुरा छ, तपाईँको पाँचवटाको कुरा भन्दा त्यहाँ धेरै कुराहरू छ क्या।
हजुर।
भोलिको दिनमा मलाई शिक्षा मात्र चाहेर भएन नि त, मलाई तपाईँले चाहिँ खालि पास्टरी सेवकाई मात्र गरेर त भएन, मलाई खालि अगमवाणी गरेर मात्र त भएन, मलाई तपाईँले चर्चमा त
भन्न खोजेको अलराउन्ड डेभलपमेन्ट, सबै जीवनको सबै पक्ष छुनु पर्यो।
जस्तो प्रेरित पावल र प्रेरित पत्रुसले गरे जस्तो तपाईँले चर्च निर्माण गरेर मात्र भएन नि त। भोलिको दिनमा तपाईँको चर्चमा यस्तो एउटा मान्छे जन्मिन सक्छ जसलाई पृथ्वीमा रहेको वनस्पतिको संरक्षण गर्ने त्यो वरदान पाएको हुनसक्छ उसले, होइन।
हुनसक्छ।
पृथ्वीलाई धेरैले हेप्यो, पृथ्वी पनि एउटा आमा हो, यदि पृथ्वीलाई नै तपाईँले मैले वास्ता गर्न सकेनौँ भने हाम्रो अनिष्ट हुन्छ भनेर उसलाई परमेश्वरले त्यो एक प्रकारको गिफ्टिङ गराएको हुनसक्छ। अनि समाजको अगाडि त्यो गिफ्टिङ ठुलो रूपमा देखा पर्न सक्छ।
स्थापित हुन सक्छ।
र एउटा पास्टर, एउटा प्रेरित, एउटा अगमवक्ता त त्यो व्यक्तिको अगाडि एउटा झिना मसिनो पनि देखिन सक्छ।
देख्न सकेला त्यो बेलामा।
त्यस कारणले गर्दाखेरि यो पर्टिकुलर 5जना व्यक्ति र 5वटा सेवकाईलाई मात्र तपाईँले उचालेर सम्पूर्ण कुरा उचालिँदैन अहिले। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आफ्नो सोच विचारलाई फराकिलो पार्नुपर्छ। सम्पूर्ण बाइबल सुरुदेखि अन्तसम्म पढ्नुभयो भने 5वटा कुरा मात्रै इसाई जगत चाहिँ रुमलिरह्यो भने अगाडि बढ्न सक्दैन। एउटा क्रिस्चियन जगतलाई अगाडि बढाउन रोक्ने एउटा यो पञ्चदलीय भन्ने कुरामा सीमित भएर मात्र पनि हो।
हो, त्यस कारण सबै पक्ष समेट्नु पर्यो।
परमेश्वरले अरू धेरै सेवकाई दिनुभएको छ।
त्यसमध्येमा एउटा राजनीति पनि हुनसक्छ,
राजनीतिमा पनि अब जस्तो तपाईँको चाहिँ भोलिको दिनमा परमेश्वरले तपाईँलाई शासक बनाउनु भयो भने त्यति बेला के गर्ने?
शासक बनाउनु पर्ने राजनीति पनि समेट्नु पर्ला।
त्यति बेला त त्यो पास्टर त सानो देखिन्छ, अगमवक्ताले पनि राजालाई मान्नुपर्ने हुन्छ, एउटा प्रेरितले पनि राजालाई सम्मान गर्नुपर्ने, उसको लागि प्रार्थना गरिदिनु पर्ने।
अनि अनि सम्मान गर्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि यो के हो त भनेर चाहिँ खालि चर्चलाई चलाउन पर्ने त्यो संरचनामा मात्र तपाईँ र म दौड्यौँ भने इसाई जगत अगाडि, इसाई जगत, क्रिस्चियन जगत भनेको चर्च होइन नि त। चर्च त इसाई जगतको एउटा सानो भाग हो त हो नि, अङ्ग मात्र हो होइन।
अङ्ग मात्रै भयो, तर त्यहाँ धेरैवटा सिस्टम छ।
अब हाम्रो धेरै अङ्ग क्रिस्चियनिटीको परमेश्वरको राज्यमा, परमेश्वरको राज्य र चर्च फरक कुरा हो। चर्च त परमेश्वरको राज्यको एउटा भाग हो, परमेश्वरको राज्य त बृहत छ।
भाग हो, बृहत छ, यसलाई सङ्कुचित रूपमा लिनु मिलेन।
त्यो बृहत कुरालाई तपाईँले मैले पक्रिन सक्नु पर्यो।
तपाईँले एकदमै महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभयो र यसमा तपाईँले एकदमै क्लियर पारेर एक्सपोजिटरी टिचिङ्स पनि तपाईँले दिनुभयो। यसमा दर्शकवृन्दहरूले तपाईँको यो किसिमको गहिरो अध्ययनलाई पनि मूल्याङ्कन गरेर राख्नु भएको छ। आउने दिनहरूमा थप विषयवस्तुहरूमा थप विषयवस्तु प्रश्न उत्तरको क्रममा हामी आउने नै छौँ। तबसम्मको लागि चाहिँ नि बिदा चाहन्छौँ। जय मसीह।
हस्, जय मसीह।